गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
नमस्ते नमस्ते।
के भयो
हामीले न्युरोसर्जनसँग कन्सल्ट गऱ्यौँ। उहाँको चाहिँ अपरेसन चाहिँ आज नगर्ने भन्नुभएको छ। सकेसम्म 1-2 महिनासम्म औषधि खुवाएर चाहिँ निको हुन्छ भने हामी चाहिँ उहाँले चाहिँ के भन्नुभयो, औषधि खुवाइ नै राख्नु भन्नुभएको छ।
अनि अहिले हामीले घर लान सक्छौँ?
घर चाहिँ लान सक्नुहुन्छ, तर चाहिँ हप्ता हप्तामा उहाँ चाहिँ अवस्था के कस्तो छ भनेर यहाँ आएर जाँच चाहिँ गराउनुपर्छ है। अनि उहाँ चाहिँ पहिला जस्तो चाहिँ हिँड्नु अनि बोलचाल चाहिँ गर्न सक्नुहुन्न, उहाँको रक्तचाप अलिक समस्या भएको कारणले है सर।
ठिक त हुन्छ नि मेरो काका?
ठिक हुन्छ, हुन्छ, नआत्तिनु सर है।
बुढा, डाक्टर साहेबले के भन्नुभयो त?
अहिले अपरेसन गर्न मिल्दैन रे, अनि घरै लगे हुन्छ भनेको छ। के अरे एक महिनासम्म औषध खाएर हेऱ्यो भने अनि बुढी काकालाई त खोइ ठिक होला जस्तो लाग्दैन नि ल। डाक्टरले भनेअनुसार
पहिलाको जस्तो हुँदैन नि त बाबा।
खोइ डाक्टर साहबको कुराले त त्यस्तै। काकालाई राम्रो थाहा छ नि।
ओहो, तालचा लाएर पो गएछ, कहाँ गयो त? पक्कै पनि त्यसको मामा आएर लिएर त गएन, पक्कै लिएर गयो। ल पक्कै लिएर गयो। अब त्यसको मामाको घरमा जान्छु म, अवश्य पनि त्यो त्यहीँ गएको थियो। म नभए आइछ। दिने ए दिने,
को तपाईँ?
म हरिसाउ।
अनि के गर्न आउनुभएको?
मैले उनलाई 1,50,000 रुपियाँ तिरेर किनेर ल्याएको मैले।
के रे के रे, हाम्रो भान्जीलाई किनेर लगेको रे?
त्यही त।
खसी बोका हो र किनेर लग्नु रे?
ए भान्जी, भान्जी यहाँ आऊ त।
हजुर।
यहाँ आइज जुन
किन आउनु?
किन लाने लागि?
मान्छे पनि किन्ने, तपाईँ कस्तो खालको मान्छे? पहिला जमानाको कुरा आएर पैसा दिएर कमाएर कमारी राख्छु भनेर तपाईँलाई
त्यो कुरा मलाई थाहा छैन। मैले जसरी पनि मैले पैसा तिरेर किनेको हो मैले, त्यो मलाई चाहियो मलाई।
के रे छोरी बेच्ने बाउ कस्तो, मान्छे किन्ने साउ कस्तो? सयमा फोन गरेर पुलिस बोलाउनु पर्छ क्या तिमीलाई?
आऊ आऊ आऊ, मैले किनेको हो।
के अरे मेरो भान्जीलाई किन्ने
कसले किन्ने? के हो यो? मैले किने।
धक्काले पठाइदिनु न, धक्काले पठाइदिनु, कस्तो कराइछ ल।
मलाई हाताले हाताले मलाई हाताले मलाई
किन मेरो भान्जी किन्ने तपाईँ पैसा खसी भएका हो मेरो भान्जी किन्ने
हाताले भन्नु मलाई, मैले किनेको 1,50,000 रुपियाँ किनेको हो मैले। बुझ्यो? अय्या मलाई हाताले
तपाईँ।
बुढो छोडिदिनु बुढो,
ए म खुकुरी रहेछ, यसलाई काटिदिन्छु, यसलाई साउ देखाउँछ यसले, म चाहिँ काटिदिन्छु यसलाई।
हुर्केको छैन भएको बुढो छाडिदिनु के, बुढो जानु भइसक्यो कि, छोडिदिनु
यसलाई
यसलाई हाम्रो भान्जी किन्ने
भयो ल, छोडिदिनु अहिले। त्यो काका यस्तो भएर बस्नु भएको छ, कस्ता कस्ता मान्छे पनि आउँछ ल, किनेर लगेको भन्छ त ल भान्जीलाई त।
कस्तो मान्छे रहेछ, बेच्ने कस्तो किन्ने कस्तो।
त्यो हाम्रो ज्वाइँ बनाउँदो त्यस्तो छोरी बेचिहाल्यो।
मलाई एक्लो पारेर पिटे आज। हिँड्नु भयो भने हिँड्नु तालो छ मसँग, थाहा छ? मलाई एक्लै पारेर पिटे, भक्कु पिटे, नराम्रो नराम्रो पिटे मलाई।
हैसाउ
हजुर
किन कराउँदै हिँड्यो नि?
मलाई आज पिट्नु पिटे, नराम्रो पिटे, हेर्नुहोस् मलाई आज।
अनि कसले पिट्यो किन नि?
मैले त्यो जुनियरलाई 1.5-1.5 लाख रुपियाँ हालेर किनेको, तर लिएर गएछ। ल हेर्नु कस्तो आपत।
तपाईँले चाहिँ 1.5-1.5 लाख हालेर मान्छे किन्ने हो? मान्छे पनि खसी बाख्रा हो र किन्नलाई? अनि तपाईँ जस्तोलाई नकुटे कसलाई कुट्छन् त?
भक्कु पिटिहालेँ, पिटेपछि के गर्नु अब? मैले नकिने के गर्नु? किन्नै पर्ने त किन्नु पऱ्यो, किन्नु परिहाल्यो नि।
मान्छेलाई पनि खसी बाख्रा जस्तो पैसा तिरेर किन्न हो त तपाईँले? उसो भए यो कुरो यहीँ छोडिदिनु, चुप लाएर जानु। पुलिसले थाहा पायो भने तपाईँलाई कानुन लाग्छ, 10 वर्ष जेल जानुपर्छ। थाहा छ कि छैन यो कुरा? मानव बेच बिखानको केस लाग्छ तिमीलाई।
त्यसो भए मेरो पैसा के अन्त पैसा गयो?
तपाईँ पैसा नभएको मान्छे हो र? तपाईँ धनी भएर त 1.5-1.5 लाख हालेर किन्नुभयो त मान्छेलाई पनि खसी बोका हो।
त्यो भनेर हुन्छ? गइहाल्यो भने गनक्क गनेको गइहाल्यो, अनि के गर्ने?
अब यही पैसा खोज्नु न त। अब तपाईँलाई चौकीमा लग्यो भने के हुन्छ थाहा छ तपाईँलाई? कानुन लाग्छ, मान्छे किनेको 10 वर्ष जेल बस्नु पर्ला। होस गर्नुहोस्। अब यो कुरा यतिमै चुप लाग्नु, गयो पैसा सिद्धियो।
अब म के गर्ने भन्नु त?
अब केही नगर्नु, जानु आफ्नो बाटो।
त्यत्रो पैसा डुबिहाल्यो मेरो, के गर्ने अब?
लाज नभएका मान्छे किन्ने 1.5-1.5 लाख हालेर खायो। अब।
यो बुढालाई कति चाँडै हाई हाई आएको, हुन त यत्रो दिन हस्पिटलमा बसेर होला।
धन्दा सकायो बुढी?
अब भाँडा माझेर यति सकेँ, अब म यति पोतेर आउँछु। जान जान तपाईँ गएर सुत्नु, म अहिले आउँछु।
ल ल, त्यो सुन्न, काकाले हस्पिटलमा खै के भन्दै हुनुहुन्थ्यो, इसारा गर्दै हुनुहुन्थ्यो, बुझे त मारिजाउँ, केही बुझिनँ मैले त।
त्यो गाह्रो भए बेलामा अब भोलि पर्सि बिस भएपछि भन्नु होला नि त।
अब काकाको अलि होस आएर बोल्ने भएपछि भन्नु ल। तिमी धन्दा सकेर आऊ, म सुत्न गएँ।
ल ल जानु।
लाल पूर्जा भनेको त भान्जीको र काकाको फोटो पो रहेछ। थुक्क।
बिस्तारै तातो छ कि
काका बिस्तारै बिस्तारै भए पनि हिँड्नु। के गर्नु है, त्यस्तो काका राम्रो मान्छे कस्तो पिरो भगवान्ले अब।
काकाले किन हो बाटातिर मात्र हेर्नुहुन्छ, मेजर बा आउनुहुन्छ कि भनेर हेरे होला। बुढी काकालाई यसरी बस्न गाह्रो भयो, एउटा मेत ल्याउनु पर्यो कि क्या?
हुन्छ बुढा, अब हुलचेयर किन्नलाई महँगो पर्छ, अब प्लास्टिकै भए पनि अब ल्याउनु न, यसो अरेस लाग्दा त हुन्छ।
कल्पना काकालाई निको हुने भइदिए महँगो परे पनि म लिएर आउँथेँ हुलचेयर। ल
नआत्तिनु न बुढा, बिस्तारै ठिक भइहाल्छ नि।
त्यही त अब भगवान्को भरोसा। ल म मेत लिन जान्छु है त बुढी, हेर है राम्रोसँग। काका म तपाईँलाई मेत ल्याउँछु है, अडेस लाएर बस्ने। के कस्तो।
तपाईँ कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, यसो घर बस्ने पनि त म यताउति खेतबारीतिर जान्थेँ। कहाँ हिँड्ने हो भन्ने मान्छे नि।
दिदी कता हिँड्नु भएको?
खेतमा जान लागेको प्याज ओखल्नलाई पानी आएको धेरै दिन भयो, नगएको नि धेरै भयो, प्याज कुहियो कि भनेर जान लाग्यो।
ए
अनि तिमी कता त?
म त दाल लिन जान लागेको। काकालाई पातलो पारेर जौलो बनाएर खुवाउने गरेको थिएँ, दाल सकेको रहेछ, अनि त्यही भएर
ए काकाले दाल जाउलो मात्रै खानुहुन्छ?
जौलो मात्रै खानुहुन्छ, त्यो पनि कहाँ राम्रो गरी खानुहुन्छ र, पातलो बनाएर अलिक थोरै थोरै खानुहुन्छ।
ए बिचरा, ल ल म खेतमा गएर आउँछु अनि दिउँसोतिर आउँला अनि बसौँला नि है।
ए ल ल दिदी।
ल गएँ। ओहो प्याज त सबै सुकेर लौ न नि, के गर्नु, एक्लै छु भ्याउँदिनँ, यता गर्नु कि उता गर्नु, यस्तो बिजोको भएछ खेतमा त। हेत्तेरिका गर्नु पर्यो अब, कसैले गर्ला भन्नु छैन। है साँच्ची काका बिहोस भएर ढलिहाल्नु भयो। भतिजा बुहारीले स्याहार्ने हुन् कि होइनन्, कहिले मर्ला र सम्पत्ति खाउँला भनेर बस्या होलान्, के स्याहार्थे।
ए सीता त यहाँ पो रहेछन् त।
अहिले बुहारीहरूलाई छोइसक्नु छैन, के गर्नु।
होइन है सीता, एक्लै बारीमा के गनगनाएर बस्यो नि?
ए यहाँ प्याज सुकेछ सबै, त्यही भएर आएको फुपू।
काकालाई ल्याछ अरे, भेट्न जानु पर्यो भने।
ए हाम्रो त बुवा जानु भएको छ, म दिउँसोतिर जान्छु।
अनि काकाले के के खानुहुन्छ त बिरामी मान्छे?
खानेकुरा त केही खान सक्दैनन् रे, जाउलो पातलो गरेर खुवाउने गरेछ अरे।
अब गाउँमा अरू चिज पाइँदैन, त्यही बिस्कुट त लगिदिने होला नि।
गाउँमा के पाइन्छ र, त्यही बिस्कुट एउटा पाउने हो, त्यही बिस्कुट भए पनि लिएर जाउँ न, यसो हेर्नेले सुसार गर्ने खालान् नि।
ए ठिक छ ठिक छ, उसो भए म बिस्कुट लिएर जान्छु। खालि आज जानु त भएन, बिमारी भेट्न जाने, गाउँमा जे पाइन्छ त्यही लिएर जाने हो। तर आउने भेट्न आउनेले खान्छन् नि त।
हो फुपू हो,
ल ल तिमी दिउँसो जाने भए म चाहिँ गएँ रामचा पसलमा बिस्कुट किनेर जान्छु म।
ल फुपू ल। बिचरा काका बिहोस भएर ढलिहाले, बिहे गर्छु भन्थे, बरु बुढी ल्याएको भए राम्रोसँग स्याहार्थ्यो होला, त्यो बुहारीहरूले के स्याहार्थे, खै के गर्नु।
काका काकालाई कस्तो छ? साह्रै गाह्रो भए जस्तो छ नि काकालाई त।
दिदी कस्तो छ भन्नु, ए पानी नै निल्न सक्नुहुन्न राम्रोसित।
काका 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 बोल्नै सक्नु भएको छैन।
धेरै नबोलिदिनुहोस् न, डाक्टरले धेरै बोल्नुहुन्न भनेको छ। बरु पछि आउँदै गर्नुहोस् न, अहिले चाहिँ गइदिनुहोस्।
हुन्छ, उसो भए बिस्कुट ल्याइदिएछु, यो चिया र बिस्कुट, दुध र बिस्कुट खुवाउनु, बुढो मान्छेलाई चिया नखुवाउनु नि। ल म गएँ।
बल्ल जाउला साउला खायो। हाम्रो काका नि के साह्रो वेटी हो बुढा। हुन त अब ऊ बेलामा एक्सर्साइज गरेको ज्यान खदिलो ज्यान गाह्रो आए। ल दाइ, अनि यो मेच चाहिँ किन ल्याउनु भयो?
अब के गर्न भन्नु नि, अब काकालाई ओछ्याना सुताउँदा सुताउँदा गाह्रो भयो, अनि मेचा राखेर अलि सजिलो हुन्छ कि भनेर ल्याएको नि। अनि काका खोइ भित्र लगिसकिस्?
अँ भर्खर जाउलो साउलो खुवाएर अनि भित्र राखेर भर्खर आयो।
ए कहाँ यता राखिस् कि यता राखिस्?
यतै राख्नु।
यो भित्र ल्याएर राख्छु उसी है त।
अँ हुन्छ।
बिस्तार काका, केही भन्नु खोज्नुहुन्छ, वाक्य निस्किँदैन। के भन्नु खोज्नु भएको काकाले? खै काका के गर्नु, कस्तो कर्म रहेछ यस्तो बुढेसकालमा यो दुःख पाउन लेखेको। काका काका
बुढा चिया लिनुहोस्।
चेल्या ल काका नि खान्छन् भनेर सोध्नलाई नि भएन, केही खान सक्दैनन्, के गर्ने? बुढी
हजुर।
म मेजर बाबा कहाँ गएर आउँछु, काकालाई घाम भयो भने भित्र लगेर राख है। भान्जी
अदुल।
यहाँ माइजूलाई सहयोग गर नि काकालाई भित्र लाने बेला। अनि काकाको मुखा झिङ्गा पऱ्यो भने यसो धपाउनु, झिङ्गाले रोग ल्याउँछ नि फेरि।
काका चिया खानुहुन्छ त?
चिया नखुवाउनु भाउजू, बरु तातो दाल खुवाउनुपर्छ काकालाई।
खुवाइहाल्छु नि दाल। यसो बुढालाई चिया दिँदाखेरि चियामा हेर्नुभयो अनि खानुहुन्छ कि भनेर पो सोधेको त। ल ल यहाँ काकालाई हेर्नु है, मेरो भित्र काम छ,
ल
झिँगाहरू बसिरहेको छ तपाईँको।
भान्जी, यहाँ काकालाई यताउता यहाँ झिँगाहरू बस्छ हेरिदेऊ, म एकछिन भित्र काम छ है।
हजुर।
ल आऊ भान्जी।
मेजर बा, के गर्ने होला हेर्नुहोस् न। अब डाक्टरले दिएको औषधि काकालाई खुवाउँदाखेरि 19को 20 पनि भएन।
किन नि?
खै जति औषधि खाए पनि जस्ता तस्तै हुन्छ। अब डाक्टरले अपरेसन नि गर्नुहुन्न, नसामा के गडबडी छ भन्यो, घर लानुहोस् भन्यो, त्यही भएर घर ल्याएको, झन् गाह्रो भयो।
मैले एउटा वैद्य चिनेको छ, त्यो वैद्य कहाँ जाउँ, त्यो वैद्यले उपचार गरेपछि औषधि गरेपछि नसाहरूको रोग जम्मै बिसौन्छ, नसा जम्मै खुल्छ, नसाहरूको मालिस दिन्छ त्यसले, त्यो मालिस ल्याएर दलाउँ अनि निको हुन्छ कि।
डाक्टर त्यत्र त्यत्र डाक्टरले गरेको, वैद्यले गरेर होला र मेजर बा?
ए डाक्टरले गरे रोग त कहाँ निको हुन्छ र नसा सम्बन्धीको? नसा सम्बन्धीको त वैद्यले ठिक पार्छ। कस्तो थेरापी गर्छ वैद्यले।
अब काकालाई सोधौँ भने काका बोल्नुहुन्न, अब नसोधिकन जानु पर्ला। जाऊँ न त, हिँड्नुहोस् कहाँ हो।
हामी दुईजना जाउँ, वैद्यसँग सरसल्लाह गरौँ अनि औषधि चलाउनुपर्छ।
हजुर हुन्छ, त्यसै गरौँ न त। अब भाइ बुहारीलाई नि सोध्नुपर्ने हो कि फेरि जान्ने भएर जेठाजुले ल्याएर औषधि खुवाए काकालाई झन् यस्तो भयो भन्ने हुन् कि?
हो छोड्दै तिम्रो भाइ बुहारीको यो हन्दङ्गा भएकै तिम्रो बुहारीबाट हो।
हो मेजर बा, काकाले तिमीहरूलाई एकवटा घर बनाइदिन्छु भनेर कति उ गर्नुभएको थियो, अहिले बकिरहेर बोल्नै सक्नुहुन्न, के भन्न खोज्नुहुन्छ, बाबा बाबा गर्नुहुन्छ।
ल ल ल नसाको के अरे उपचार गरौँ न। अब पिर मानेर रोएर कराएर हुन्छ र भतिज।
अब के गर्नु, त्यही काका भनेर बाँचिया छ।
ए साइली फुपू, फुपू तपाईँ त काकालाई भेटेर आएर त यहाँ आलु नि खन्नु थालिसक्नु भएछ।
अब गएको नि काका भेट्न त गएँ नि। अब काकाले केही खान सक्नु हुँदो रहेछ, धेर बोल्न पनि हुँदैन भनेको थियो, त्यही भएर अनि यहाँ खेताला थिएँ, अनि खन्न साथी लायो भने छिटो हुन्छ भनेर आएको नि त।
हो बिचरा के गर्नु त, भाग्यको खेल भगवान्ले अब त्यस्तै गरे, आफूले भनेर हुँदैन।
हो नि सीता, बिचरा बोल्न मन लाग्दो काकालाई, काका बोल्न सक्नुहुन्न, आँखाबाट आँसु झारिरहनुहुन्छ। को भगवान्माथि भरोसा के गर्नु त।
हो फुपू हो, ल ल गर गर, आफू त एक्लै छु, बुवा कहाँ जानुभयो, ताल चलाएर हिँडे, जान्छु म।
ल ल जाऊ ल,
राम्रै फलेछ आलु नि।
फलेछ।
बहिनी कस्तो छ त काकालाई?
हजुर दिदी आउनुभयो? काकालाई खोइ कस्तो छ भन्नु दिदी, पानी पनि राम्रोसित निल्नुहुन्न,
यसो तातो खानुहुन्छ कि खानुहुन्न?
खानुहुन्न भाइ, पानी खुवाउँदा पनि निल्नै हुन्न।
बिचरा है के गर्नु, यसो झुक्यो क्या, यसो तातो गरिदिनुपर्छ।
निल्नै हुन्न।
यहाँ यसो हर्लिक्स ल्याइदिएछ, तातो पानीमा घोलेर खान्थ्यौँ अलिअलि। अब के गर्नु त,
हस् दिदी।
कुरा गर्नुहुन्न है।
अँ बोल्न सक्नुहुन्न, फेरि डक्टरले पनि धेरै नबोल्नु भनेको छ, बरु फेरि फेरि यसो आएर भेट्दै गर्नु न दिदी।
बाबु मोटे, है मोटे।
काका नमस्कार।
नमस्कार।
सन्चै आराम हुनुहुन्छ?
मलाई त आरामै छ, अनि तँलाई?
काका मलाई माफ गरिदिनुहोस्। हेर्नु न, तपाईँ यत्रो बिरामी भएर यत्रो हस्पिटल राख्दा पनि मैले तपाईँको पैसा जोगाड गरेर दिन सकिनँ काका। अब त्यो बेलामा त्यस्तो उ गरेर जबरजस्तीले बिहे गरेको बुढीले पनि छोडेर गयो काका, म एक्लै छु काका। काका हनुमाने त कहाँबाट आइस् त अनि?
तँलाई खोज्दै हिँडेँ नि, तेरो घरको त घरमा रहेनछस्, किन त यहाँ आएर बसेको?
हेर्न मेरो त काम छ, यसो बारीतिर काम गरौँ भनेर आएको। लास्ट काकाको न्यास्रो लाएर यसो सम्झेर बसिरहेको। काका भेट्न आउनुभएको थियो यार यहीँ यार।
यहाँ आउनु भएको थियो अरे? त के कुरा गरे यस्तो? त दिउँसै सपना थियो कि सोनिया? खै कहाँ आउनुभएको छ काका? म त काकाले भेट्न जाऊँ भनेर आएको, त जान्नस्?
हेर्न बुढी पनि माइत गएकी फर्केर पनि आइन। अब काकाको पैसा वर्षौँदेखि तिर्नै सकेको छैन। त जा अहिले, म बारीमा काम छ, काम गरेर भोलि पर्सितिर म काकालाई भेट्न आउँछु यार।
त्यसो भए त जान्नस्?
अह।
ल ठिक छ, त नजा, त्यसै म चाहिँ जान्छु है काकालाई भेट्नलाई। ए घरमा त काका मात्रै हुनुहुन्छ, कोही पनि छैन के हो काका?
म छु नि बाबु।
ए हो र भाउजू, यो लिनु त काकालाई अलिकति खानेकुरा ल्याएको थिएँ।
नलिकन आयो भने भइहाल्थ्यो नि।
के गर्ने भाउजू, अब बिमारी हुनुहुन्छ काका, बिमारी भेटाउँदा के त ल्याउनु पऱ्यो नि।
अब काकालाई बोलाए नि नबोलाए नि को आ को गा केही थाहा छैन, किन बोलाइरहनु भयो?
ए उसो बोल्नुहुन्न काका त्यसो भए? ए
ए साँच्ची सरिता माइत गयो भने सुनेको थिएँ, आई त?
आयो नि भाउजू, ऊ आएन र म आएको त, न त म हिजो अस्ति नै आउँथेँ, त्यही भएर आज यसो मिलाएर उसलाई राखेर म आएको नि त भेट्नलाई काकालाई।
एउटा काम गर्नुपर्ने थियो।
के काम अरे भाउजू?
काकाले त्यो खाममा भान्जीलाई लाल पूर्जा हालेर दिएको भनी ठानेको होइन रहेछ।
के रहेछ र भाउजू?
के हुनु नि, खामभित्र त भान्जीको र काकाको फोटो पो रहेछ त।
ए हो र, ल भन्नुहोस् मैले के काम गर्नु पर्यो?
काठमाडौँको घर छ नि, मेरो हातमा पार्नु पर्यो भनेको, तपाईँ बुझेर आउनु न।
भाउजू त्यो काम मबाट हुँदैन, तपाईँले पनि गर्न दिनु, म पनि गर्दिनँ। यस्तो लासमाथि नि खेलबाड गर्नुहुन्छ तपाईँ? हेर्नु भाउजू, सबै काम हुन्छ, मबाट त्यो काम हुँदैन, म चाहिँ गएँ अब।
ए अब त मैले भनेको काम यसले पनि गर्दिन भन्यो। पक्रस तँलाई।
होइन है बुढी, किन रिसाएर बसेको? ल बोल्दैन त, के भयो आज? किन यसरी दैलामा रिसाएर बसिरहेको? काका बिरामी उता हुनुहुन्छ, यसो हेर्नु ओर्नु छैन, ढोकामा आएर रिसाएर बसेको छ, के भयो?
त्यही काकाको अगाडि त के के भनेर गयो नि हनुमने आएर, भन्नु नभनी जथाभावी बोलेर गयो।
ल के चाहिँ भन्यो त?
अब के भने भनेर भन्ने, कोही पनि नभएको बेलामा ऊ बिरामी काकाको अगाडि भन्नु नभन्नु भनेर गइहाल्यो।
ए त्यसले त्यसो भन्यो? गाउँको दाजुभाइ एउटा हात छैन भनेर त्यसलाई दया माया गरेको, त्यसले आज आएर मेरो स्वास्नीलाई यस्तो भन्यो? पक त्यो आज मेरो हातबाट मऱ्यो,